जय श्री कृष्ण। शुक्र अस्तमा कस्ता सामान नकिन्ने, सँगै शुक्र अस्तमा के के कुराहरू नकिन्ने अनि शुक्र अस्तमा कस्ता कार्यहरू नगर्ने। मैले शुक्र अस्तमा के गर्न हुन्छ र के गर्न हुन्न भन्ने भिडियो बनाइसकेको छु। तर अझै पनि मलाई धेरैले प्रश्न के गर्नुभएको छ भने शुक्र अस्तलाई लिएर धेरै प्रश्न गर्नुभएको छ। हो, त्यस्तै यी आज तपाईहरुलाई म 5वटा काम हो जुन चाहिँ गर्दै नगर्नु होला शुक्र अस्तमा। 5वटा विशेष काम छन्, भिडियो अन्तिमसम्म हेर्नुहोला। सँगै हजुरहरू यदि पहिलो पटक हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो धेरैभन्दा धेरै आफ्ना साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। विशेष गरी सम्पूर्णलाई स्वागत छ। म शास्त्री सन्तोष र तपाईहरूले अहिले शास्त्री सन्तोष युट्युब च्यानल हेर्दै हुनुहुन्छ। विशेष गरी हजुरहरूलाई के भन्छु भने हामीलाई हाम्रो भौतिक सुख, सम्पत्ति अनि यो आनन्द दिने ग्रह भनेर शुक्र ग्रह बुझिन्छ। शुक्र ग्रह अस्त भएको बेलामा अब के हुन्छ त नि भन्दाखेरि जति हामीले फल पाइने हो त्यति फल पाइँदैन। शुक्र ग्रह अस्त अन्ध एउटै कुरा हो। अनि सँगै अब कसरी अस्त हुन्छ भनिन्छ हामीले भन्दाखेरि जब शुक्र ग्रह सूर्यको नजिक पुग्छ ग्रह, त्यसपछि सूर्य त अब हाम्रो सबै ग्रहको राजा हो। राजाको अगाडि पुगिसकेपछि त्यो जुन शुक्र ग्रह छ त्यसको तेज चाहिँ कम हुन्छ। जस्तै एकदमै चर्को लाइट बलिरहेको छ भने हजुरले बिचमा गएर मधुरो लाइट बाल्नुभयो भने देखिन्न नि। हो, त्यस्तै सूर्यको अगाडि शुक्रको बल चाहिँ कम हुन्छ, प्रभाव कम पर्छ। त्यही भएर हामीले गरेका भौतिक सुख सम्बन्धी कामहरू, हाम्रा सम्पत्ति सम्बन्धी कामहरू, यिनीहरूबाट चाहिँ हामीले भने जस्तो फाइदा चाहिँ लिन सकिँदैन। पहिलो नम्बरमा छ, एकदमै ध्यान दिनुहोस् है, पहिलो नम्बरमा शुभ कार्य भन्न खोजेको कुनै पनि काम्य कर्महरू गर्नै हुँदैन। मङ्सिर 27 गते भन्दा अगाडि यदि सुरु गर्नुभएको छ भने निरन्तरता दिन सक्नुभयो। तर हजुरहरूले सोधेको प्रश्न भनेको चाहिँ मैले कतिले घर सुरु गर्ने कि नगर्ने भन्नुभएको छ, कतिले जग्गा किन्ने कि नकिन्ने भन्नुभएको छ, कतिले अब फेरि जग्गा मात्रै नभएर फेरि पसल उद्घाटन गर्ने कि नगर्ने भन्नुभएको छ, कसैले अब केही अब लामो यात्रा गर्ने कि नगर्ने भनेर भन्नुभएको छ नि त। काम्य कर्म, शुभ कर्म चाहिँ प्रारम्भ गर्दै नगर्ने पहिलो नम्बरमा। दोस्रो नम्बरमा के रहेको छ भने पहिलो पटक कुनै लामो तीर्थ भन्नु खोजेको अब अहिलेसम्मै पहिलो पटक जाने योजना बनाउनु भएको, जस्तै नेपालको पशुपतिनाथ, अब इन्डियाको केदारनाथ, बद्रीनाथ, बनारस, अनि अब हुन्छ नि विश्वनाथ, यदि जाने सोच गर्नुभएको छ पहिलो पटक के हो, त्यस्तो छ भने पनि अब हजुर सकेसम्म शुक्र अस्तमा पहिलो पटक तीर्थहरूमा चाहिँ अझै नजानु भन्नेको। जस्तै अब अझै तीर्थमा चाहिँ कतिले भाकल गर्न जान्छन्, कतिले अब हुन्छ नि त्यो चाहना लिएर जान्छन्, त्यस्ता कामहरू चाहिँ दोस्रो भयो, यो चाहिँ नगर्नुहोला। अनि अब तेस्रोमा विशेष गरी यो एकदमै मलाई धेरै धेरै सोधिएको प्रश्न हो, गर्भधारण सम्बन्धी ती कार्यहरू पनि सकेसम्म त्यो योजना चाहिँ नबनाउनु होला। भर्खरै विवाह गर्नुभएको छ अथवा अरू केही अरू सन्तानहरू यदि चाहना गर्नुभएको छ भने हजुरहरूले शुक्र अस्तको बेलामा सकेसम्म सन्तान पाउने जस्ता कार्यहरू, सन्तान बनाउने जस्ता योजनाहरू नगर्नुहोला। मङ्सिरको 27 गतेबाट माघको 15 गतेसम्म मात्रै हो है, फेरि त्योभन्दा अगाडि पछाडि मैले भनेको छैन, 3 दिन अगाडि र 3 दिन पछाडि यति 6 दिन पनि बार्नुपर्ने हुन्छ। तेस्रो नम्बरमा यो भयो। अब विशेष गरी चौथो नम्बरमा हजुरहरूले धेरैले सोध्नु भएको छ, जन्मोत्सव मनाउने कि नमनाउने, अनि सँगै श्राद्धहरू गर्ने कि नगर्ने, अनि मैले पोहोर पनि स्वस्थानी गरेको अहिले स्वस्थानी गर्ने कि नगर्ने। ढुक्काउनुहोस्, पहिलाबाट गरिरहेका कामहरू गर्न सकियो। जन्मोत्सव भनेको यी भनेको एकदमै नित्य नैमित्तिक कार्यहरूभित्र पर्छन्, यी चाहिँ गर्न जसरी पर्यो नै। अब म कसैको जन्मदिन चाहिँ पुसमा परेको छ, कसैको भात खुवाइ गर्नु परेको छ, पुसमा 5-6 महिना पुग्छ भने अब के पुसमा परेको जन्मदिनलाई हामीले उता फागुनमा गएर मनाउन सकियो? सकिएन। त्यही भएर पनि हामीले त्यही समयमा के गर्नुपर्छ, त्यो काम गर्न सकियो, जन्मोत्सव मनाउन सकियो, अनि सँगै पितृकार्यहरू पनि गर्न सकियो। अब अन्तिम एकदमै महत्त्वपूर्ण र अन्तिम भनेको यो पाँचौँ नम्बर रहेको छ। धेरैले सोध्नुहुन्छ मलाई, धेरैले सोधेको र हजुरहरूकै प्रश्न भन्छु। जस्तै पाँचौँ नम्बरमा के रहेको छ भने विशेष गरी मलाई धेरैले सोध्ने प्रश्न के हो भने विदेशको यात्रा गर्ने कि नगर्ने, विदेश अहिले जाने कि नजाने, यस्तो धेरै प्रश्न गर्नुहुन्छ। हेर्नुहोस्, सम्पत्ति, सुख, आनन्द यता सबैको ग्रहको फल भनेकै कसले गर्नुहुन्छ? शुक्र ग्रहबाट हुन्छ। शुक्र अस्त भएको बेलामा अब हामी जाँदाखेरि भने जस्तो कमाइ नहोला, भने जस्तो सफलता प्राप्त नहोला, तर योजना पहिल्यैबाट बनेको छ, टिकट बनिसक्यो भने जानुहोस्, त्यो केही भएन। तर पहिलोपटक जाने योजना बनाउनु भएको छ अथवा सार्न मिल्छ भने सारेर माघको 15 गतेपछि जानुहोला। हजुरहरूकै प्रश्न र हजुरहरूकै उत्तर हो। अब मैले मेरा महत्त्वपूर्ण कुराहरू त भन्न बाँकी नै छ, ती कुराहरू यदि हजुर सोध्दै गर्नुभयो भने भन्नेछु र योभन्दा अगाडिको भिडियोहरूमा पनि शुक्र अस्त सम्बन्धी मैले भिडियोहरू बनाइसकेको छु। अब यसमा पनि अब हाम्रो के आउँछ भने स्वस्थानीहरू आउँछन्, अनि सँगै अब हाम्रो माघे सङ्क्रान्ति आउँछ, अनि सँगै हाम्रो थुप्रै पर्वहरू यसभित्रै पर्छन्। हो, त्यस्तो बेलामा के गर्ने भने यदि पहिल्यैबाट गर्दै आउनुभएको छ भने ठिक छ, यो पटक सुरुवात गर्दै हुनुहुन्छ भने नगर्नु होला भन्ने म अनुरोध गर्छु, किनभने काम्य कर्महरू केही चाहेर गरे कर्महरू यो शुक्र अस्तको समयमा नगर्दा नै राम्रो हुन्छ। प्रश्न एकदमै धेरै गर्नुहोला यदि हजुरलाई समस्या परेको छ भने, अथवा अब आफ्नो चिना कुण्डली बनाउनु छ अथवा हेराउनु छ अथवा आफ्नो भविष्यको बारेमा थाहा पाउनु छ भने पनि हजुरहरूले यहीँ कमेन्ट गर्नुहोला। म हजुरहरूलाई वाट्सएपको नम्बर दिनेछु अनि हामीहरू कन्ट्याक्ट भएर हजुरहरूको समस्या समाधान पक्कै मिलेर गर्नेछौँ भन्ने आशाका साथ आजको यो 5 कामहरू शुक्र अस्तको समयमा नगर्नु भन्दै यो च्यानलबाट र यो भिडियोबाट पनि अहिले म बिदा हुन चाहन्छु। जय श्रीकृष्ण। हजुरहरूको समय शुभ रहोस्। ओम नमः शिवाय।